नेपाली कम्युनिस्ट आन्दोलनको अग्रणी व्यक्तित्व निर्मल लामाको शुक्रबार 19औं स्मृति सभा काठमाडौँमा एक कार्यक्रम गरी मनाइएको छ। विक्रम सम्वत 1986 साल माघ 1 गते दार्जिलिङमा जन्मेका लामाले कम्युनिस्ट आन्दोलनमा आफ्नो सम्पूर्ण जीवन समर्पण गरेका हुन्। उनले नेपाली कम्युनिस्ट आन्दोलनमा खेलेको भूमिका इतिहासमा दर्ज भइसकेको छ। भारतमा गरिब परिवारमा जन्मिएर नेपाललाई उनले कर्मभूमि बनाए। विक्रम सम्वत 2007 सालको राणाशासन विरोधी जनक्रान्तिका एक सिपाही लामा सुरुमा नेपाली काङ्ग्रेससँग जोडिएका थिए। त्यस पार्टीको केन्द्रीय कार्यालय सचिव दैलेखको बडा हाकिमबाट सम्बन्ध विच्छेद गरी कम्युनिस्ट आन्दोलनमा जीवनपर्यन्त जोडिए। उनै लामाको सम्झनामा निर्मल लामा स्मृति प्रतिष्ठानले स्मृति सभा आयोजना गरेको हो। लामालाई सम्झिँदै राष्ट्रिय सभामा सत्तापक्षको दलका नेता एवं निर्मल लामा स्मृति प्रतिष्ठानका उपाध्यक्ष दीनानाथ शर्माले लामा स्वच्छ, पवित्र र सर्वहारा वर्गको नेता भएको बताए। अहिलेको कम्युनिस्ट आन्दोलन लामाकै योगदानमा अगाडि बढेको उनको भनाइ छ।
निर्मल लामा नेपालको कम्युनिस्ट आन्दोलनको एकजना स्वच्छ, पवित्र, सर्वहारा वर्गको सच्चा नेता हो र उहाँको विचारले नेपालको क्रान्तिलाई, नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन निरन्तर रूपमा चाहिँ सहयोग गर्यो, मद्दत गर्यो। त्यसै कारणले निर्मल लामा सर्वहारा वर्गको सच्चा नेता भएको र स्वच्छ नेता भएको हुनाले हामीले चाहिँ उहाँलाई स्मरण गर्नुपर्छ। स्मरण मात्रै गर्ने होइन, उहाँले देखाएको बाटोमा, उहाँले देखाएको चाहिँ एउटा चाहिँ शुद्ध, पवित्र, इमान्दारी पूर्वक कम्युनिस्ट आन्दोलनमा लाग्नुपर्छ भन्ने बाटोमा अगाडि बढ्नको लागि प्रतिबद्ध पनि हुनुपर्छ।
कम्युनिस्ट आन्दोलनकै महारोगको रूपमा रहेको गुट उपगुट वाद विवादमा परे पनि लामाले आफ्नो निष्ठालाई त्यागेनन्। नेकपाका स्थायी समिति सदस्य अमिक शेरचन सर्वहारा वर्गको साँचो प्रतिनिधिको रूपमा लामालाई स्मरण गर्छन्। नेपालमा सामन्तवाद अन्त्य गरेर समाजवाद ल्याउनु पर्नेमा उनको दृढ अठोट रहेको शेरचन बताउँछन्।
सर्वहारा वर्गको साँचो अर्थमा प्रतिनिधि भनेको हामी पनि हौँ प्रतिनिधिको रूपमा, तर उहाँ साँचो अर्थको सर्वहारा वर्गकै परिवारबाट जन्मेको सच्चा नेता आज नेपाल कम्युनिस्ट आन्दोलन अर्को कोही पनि छैन। त्यस कारणले सर्वहारा वर्गबाटै जन्मेको हुनाले सर्वहारा वर्गको पीडा कस्तो हुन्छ, मजदुरको पीडा कस्तो हुन्छ भन्ने कुरा आफ्नै जीवनमा भोगेर आउनुभएको नेता भएको हुनाले उहाँले जुन खालको एउटा चाहिँ उद्देश्य, जुन खालको चाहिँ के अरे एउटा सपना राखेर नेपाललाई परिवर्तन गर्ने, नेपालको चाहिँ सामन्तवादलाई नष्ट गरेर जनवाद अनि समाजवाद र साम्यवादको लक्ष्य प्राप्ति गर्ने अठोटमा जो उहाँ हिँड्नुभएको थियो।
नेकपाका अर्का स्थायी समिति सदस्य लीलामणि पोखरेल लामाले वैचारिक, राजनैतिक, सामाजिक, साङ्गठनिक र सङ्घर्षको नेतृत्व लिएको सम्झन्छन्। पीडित वर्गको मुक्तिको निम्ति कुनै लोभ नराखी अविरल सङ्घर्ष गर्ने लामाबाट कम्युनिस्टहरूले पाठ सिक्नुपर्ने उनको भनाइ छ।
समाजका सबै प्रकारका उत्पीडनका विरुद्धको वैचारिक, राजनैतिक, साङ्गठनिक र सङ्घर्षको सबै नेतृत्व गर्यो। उत्पीडित वर्गबाट पैदा भएको, उत्पीडित वर्गको मुक्तिको निम्ति जीवनभर अविरल सङ्घर्ष गर्यो। ऊ नितान्त एउटा कुनै पनि लोभ, घमण्ड, अहङ्कार, ढोङ कुनै पनि नभएको निश्चल नेता।
लामाको सङ्घर्षपूर्ण र सादगी जीवनबाट आजका कम्युनिस्ट नेताले केही सिक्नुपर्छ। उनको राजनैतिक निष्ठाको अनुसरण गर्दै कम्युनिस्ट आन्दोलनलाई अझ बलियो बनाउन नेताहरू लागे मात्र लामाप्रति सच्चा सम्मान र श्रद्धाञ्जली हुनेछ। क्यामेरा पर्सन डेभिड राईका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।